पुरस्कारहरू हामीले मन्त्रालयलाई नेपाल सरकारको तर्फबाट एउटा प्रतिनिधि मन्त्रालयको नाताले थुप्रै पुरस्कार यो बीचमा हामीले यसरी समर्पण गरेका छौँ। पुष्पलाल राष्ट्रिय पुरस्कार परम्परा मन्त्रालयमा त्यस्तै बसेको छ। शीतल निवासमा राष्ट्रपतिज्यूको उपस्थितिमा उहाँले समर्पण गर्नुभएको थियो केही पहिले। त्यसपछि अरू पुरस्कारहरू विशेष गरी चारवटा विधामा हामीले पुरस्कार प्रदान गर्छौँ। भाषा साहित्यको विधा, सङ्गीत तथा नाट्य विधा, ललित कलाको विधा र संस्कृति विधा, चारवटा विधामा हामीले राष्ट्रिय पुरस्कारहरू र प्रादेशिक पुरस्कारहरू चारवटै विधामा प्रदान गर्छौँ। त्यसरी नै कवि साहित्यकारहरू र समाजमा विशिष्ट योगदान पुर्याउनुभएका व्यक्तित्वहरूका नाममा अरू 8वटा पुरस्कार हामीले प्रदान गर्छौँ। त्यो हामीले गत महिना नै सम्पन्न गऱ्यौँ। केही कारणले यो 81 को पुरस्कार हामी व्यवस्थापकीय हिसाबले नै केही ढिलो भयो। आज 11 गते हामीले यो प्रदान गरेका छौँ। आगामी दिनमा यो राष्ट्रिय पुरस्कारलाई अझ कसरी अझ सुदृढ गर्ने हो, अझ राम्रो गरी यसलाई सम्पादन गर्ने हो, कार्य सम्पादन गर्ने हो भन्ने विषयमा मन्त्रालय दत्तचित्त भएर लागेको छ। कार्यविधि पनि अलग अलग प्रकृतिका अलग अलग कार्यविधिहरू छन्। सबै पुरस्कारका कार्यविधिलाई एकरूपता दिने पो हो कि पुरस्कारलाई सबैलाई एकै ठाउँमा राखेर पुरस्कृत पो गर्ने हो कि, कार्यक्रम शीतल निवास, बालुवाटार, अस्ति हामीले राष्ट्रिय नाचघरमा पनि गऱ्यौँ, यसलाई एकै ढङ्गले गर्ने हो कि भन्नेमा पनि हामी छलफलमा छौँ। अझ यसको व्यवस्थित समर्पण समारोह कसरी हुन्छ भन्ने हामी छलफलमा पनि छौँ। त्यो दिशामा सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा हामी मन्त्रालयले गर्ने आवश्यक होमवर्कहरू, गृह कार्यहरू हामी गर्छौँ। म यो वचनबद्धता व्यक्त गर्न चाहन्छु। वास्तवमा अघि बीपी कोइरालाका कनिष्ठ पुत्र, हाम्रो नेपाली काङ्ग्रेस पार्टीको नेता, उहाँले पुरस्कार केका लागि भन्दा प्रेरणाका लागि भनेर अत्यन्तै सटिकमा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। यो प्रेरणा पुरस्कार प्राप्त गर्ने व्यक्तिहरूमा पनि प्रेरणा हो र नयाँ पुस्ताका लागि पनि प्रेरणा हो।